हेलो सेवारो अनि welcome back to my another vlog होइन। म चाहिँ तिलक लिम्बूको साथमा अनि युट्युब च्यानलको नाम जङवाङ वाइटी है। अनि गुड मर्निङ पनि छ सेवारो सबैजनालाई। साथै हाम्रो आमैको साथमा, आमैले फेरि गाली गर्नुहुन्छ क्या, जता पायो त्यतै भिडियो बनायो भन्दै। अनि सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा राख्दै म पनि सन्चै छु है त। ए टिङ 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 टिङ। अब यो पनि बिस्तारै यसको नि पालो आउँछ। यो चाहिँ कुन मास अरे आमा? ओ आमै, यो चाहिँ सेतो मास होइन? यो चाहिँ सेतो मास। टिङ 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 टिङ।
भोलि बिहानको पालो।
यहाँ रातो मास चाहिँ यसको भराइ व्यवस्था हुन्छ, कोदो पर। अहिले यो चाहिँ हाम्रो क्या भन्छ आमा यो? यो पोथ्रे सिमी होइन त? अलिक ओह्राउनु न, अलिक ओह्रा चाहिँ।
के को ओह्राउँछु? यता फ्याल।
होस्, तपाईँ उता जानु, भात पकाउनु।
भात त पाकिसक्यो त।
तरकारी पकाउनु।
पर बारीमा चाहिँ जानुपर्ने छ। अरे कोङ्ग्रोङ भने एउटा कान्लामा त काट्नु नि पो बाँकी छ। हात नि एकापट्टि नै हुन। बा, उला थिमा गालु भएछ न हो पाके। बुद्धि छैन।
अरेली काँडैले मलाई च्वासाई च्वासाई पोथ्रे सिमी। यति नै आमा अब?
तोने होटिने हुलो यहाँ।
किन त्यहाँ राख्दा के भयो?
कुट्ने?
त्यहाँ राख्दा चाहिँ के भयो त? कुखुरा नखोल्ने आज?
अब
एकछिनमा?
यताकोहरूलाई त चारो दिएको छैन।
परकोलाई त दिएको।
यताकोलाई छैन। यो निकाली चाहिँ राखेको। तर दिनु पनि मन पर्नु छोरो म त अब। अला पूजा चुकमासी पर्ने। बहिनी केपेलै खत्तम नि। थी थोकमा पर्ने, अला तेन्दारो थोकमा होला। अन्त चाहिँ माग्दसिनमा हो र।
कहिले?
भोलि मात्रै पकाउनु पर्यो जा।
ओके छ त।
अके त हामी चाहिँ फोन चुक्नै दिनु पर्यो। सुधेको एक लगत्तै।
सुधे पछाडि त सबै उयो गर्ने होला नि त, नुहागी।
सबै होला, तर अगाडि नै भनिराख्नु पर्यो भन्दैछु। हिङबार याक्सु है, आम्बा हिसाब चुक्न लोमै दिनु पर्यो। अहिले त अनि धामी पनि पर सिरानी बाजेको जेठा छोरा मात्रै चलाउँछ सबैले।
ओके छ त।
हिजो अस्ति त दानै दाना पो तैँले त फ्यालिस कि भन्छु, त्यति मात्रै त नआउनु पर्ने।
फ्याल्छ दानै दाना।
अनि कति नै आएन त? जम्बो थियो न भन्दा।
त्यो फलेको नि हुनु पर्यो नि। एउटामा चाहिँ दुईटा,
यो चाहिँ
अर्कोमा तिनवटा, अनि त्यो फलेको त?
होइन होला,
कुल्चेर नि कति गयो होला।
अब त खान्छस् भने यो हरियो हरियो छानेर उसिनेर फ्राई गरेर खा, म त खान्न, चिप्लो छ।
उसिनेर फ्राई गरेर।
उयो छोराछोरीको लागि मात्रै गरेको म त। बिउ चाहिँ नमसाउँ भनेर।
खाने हो।
खाइँदैन। त्यसो भोलि पर्सि काली आएपछि उसिनेको। तर यो काँचोको
काली आएपछि पकाउँछु।
फेरि काँचोको स्वाद बेग्लै हुन्छ नि फेरि, तँलाई थाहा छैन होला।
पकाइदिनु न, खाइहाल्छ नि।
सुकेको बेग्लै हुन्छ, काँचोको बेग्लै हुन्छ।
पकाइदिनु न त।
ल।
ल। ल, अहिले पकाउनु न अनि केलाएर। मासु के खानु, कति खानु मासु?
यी यो हेर त, यी।
जहिले जहिले मासु। खै हेरौँ।
झपक झपक। यी। कति मजाले फलेको त।
वा, हो नि? म त हरियो मात्रै देख्छु त, कहाँ चाहिँ फलेको खै?
लु हौ, कुजै कुजा वा ल। अझै कुजा उसिन्दा न भाइ। यो के?
वा, यो चाहिँ हो नि त, यो चाहिँ हो।
खा कुजा।
आम्मा। यो त सुक्नु नै आँटेको रहेछ ठ्याक्कै।
कुजा।
यसलाई लटरम्म फलेको नि।
होला। कलिलोमा ठिक्कको दा ए के पो टाटा चाहिँ खान्छु है। भरे म विचार गर्छु, पकाउनु त खानु त खानुपर्छ होला, भरे बेलुका चाहिँ खानुपर्छ।
ल खाऊ।
यहाँ हतार नगरी त अनि के भयो, के गर्नु, बाँदर दुम्सी।
बाँदर दुम्सीले सकिहाल्छ नि होइन?
रोडको असाङ माङ्दो सिला र वहाँ।
कहाँनिर?
यता तल।
केले खाएर त्यहाँ चाहिँ?
आलो दुम्सी बे।
दुम्सीले पोतो पनि खान्छ?
सुँघ्छ।
हो?
मृगले खायो भने माथिबाट टपक टपक टिप्छ होइन?
मृगले चाहिँ होला हौ।
होइन, दुम्सीले खायो भने खुट्टा अलिकति राख्छ सुँगुरको जस्तो।
हिजो त्यहाँ मुनिको गरामा चाहिँ मृगले खाएको थियो 8-10 बोट।
आगुम त बाँझै बस्छ।
ल ल।
ऊ अरू ए के पो अरूले भात खायो भने चाहिँ चुप्पो लागेर हेरिरहेको।
ल युट्युबमा हेर्नु नि अनि त्यो मुकबाङ गर्नेको नि।
त्यही हेर्दै अघाउनु पर्यो।
ल।
त्यही हेर अघायो होइन? यो चाहिँ ठिक्क बेला रोपेछु नि त, उताको अलि अग्लो भएछ, यताको त कति भादो अन्तिममा लितुङ बाबा। पाक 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 माथि माथि उर्ने साफाजुक पाक्छ क्याङ माथि माथि मात्रै पातलो छ्यास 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 खुट्टा हुँदैन अनि चप्पल लाएर।
भदौ अन्तिममा रोपेको कि छिटो भयो त नि?
खनेर रोपेको अनि त्यो चाहिँ
असोज कार्तिक।
फलेछ, अगाडिको अलिक फलेन भनेको।
ए।
फुल्दा त रहरै लाग्दो पो फुल्छ त्यो त, फुले मात्रै हुन्छ। ल त आमा छ खान्छ, के पनि खेरो फ्याल्नु हुँदैन।
हो र?
मान्छेले खाने पनि खेरो फ्याल्नु हुँदैन, वस्तुहरूले खाने पनि खेरो फ्याल्नु हुँदैन, जे पनि खान्छ।
हो।
र यहीँ पर कि पामे।
भाइले के भन्दै थियो अरे अस्ति भ्लग बनाउँदाखेरि के भन्दै थियो अरे?
को?
कुशलले।
के हो?
कुशलले के भन्दै थियो अरे भ्लग बनाउँदाखेरि के गरेर बस्नु भन्दै अरे?
के भन्यो यसो भन्यो नि, खै युट्युब भ्लग हिलो काजुक्सिरो कवासी जे जे मेजे कवासी साससँग आनी लाजो पुङ्लो भन्छु नि।
ए उसको तरुनीहरू छ क्या हो?
तरुनी त अब छैन होला, भए त भन्थ्यो नि।
एकचोटि उता घुमाऊँ त क्यामेरा।
हँ?
उता क्यामेरा उता घुमाऊँ त एकचोटि।
के बकाजु बकाजा पहिलो के भन्छ?
एकचोटि क्यामेरा घुमाऊँ त उता।
हो।
चिक्रिकी।
आ ओइ ए आलु काजु गङ्गा एक पाइ।
अस्तिको चिक्रिकी कुखुरा जस्तो भयो त पोङ्गिङ पोङ्गिङ।
हाकी बाजु न युक्सु।
युक्सुङबाट।
अनि अब यहाँ सगम बनेर बसेको छ के खित्तै छ सला काले बच्चा डल्ले मुख।
खिच्दै त छु त नि। किन अनि तपाईँ चाहिँ अनि नगर्नु भन्ने, म आफै गर्छु बिस्तारै अनि।
तेरो ताकमा त भात पनि पाक्दैन, उता वस्तु पनि अघाउँदैन, भुँडी पनि अघाउँदैन।
हो।
धन्न मोबाइल हेर्नु पायो भने सबै त पुगिहाल्छ।
त्यही भएर अलिक खुट्टा निको भएर चाहिँ अलिक कराउनु थाल्नुभयो कि।
अहिले खुट्टा निको भएको छ भनेर हेर त यी यो हालतमा छु।
अस्तिको जस्तै 4-5 दिन सुत्ने गरी अनि थाहा हुन्छ।
ए त्यस्तो भएको भए त तँलाई सिक्किममा गर्थ्यो होला नि।
थुप थुप नगर्दै हुन्छ नि, चुप लाएर बस्नु भनेको म आफै गर्छु भनिरहेको छु।
भोलिसम्म अनि त्यहाँबाट त तङ्बा हाल्दैन मलाई।
ल।
तङ्बा खाँदै बस्छु।
होइन, बियर खानुहुन्छ होला, बियर ल्याइदिउँ।
पैसा छ भने ल्याइदेन, के खान्छु नि, के त्यहाँ त्यहाँ।
ल।
पैसा नचाहिन्छ टिकट ट्यास ट्यास।
तङ्बा त अब खुदीको तङ्बा हुँदैन होला नि।
अनि त पैसा नचाहिन्छ टिकट ट्यास ट्यास। पैसा बेगर त्यो खुदी पनि आउँदैन, तङ्बा पनि आउँदैन। अनि जाँगर न जुङ्गुर, खानु खोज्छ सुँगुर।
ल।
अनि जार पकाउनु नै सक्नु पर्यो। अनि पकाउनु सक्दा त खानु पनि पाइने। अनि पैसा हुँदाखेरि बियर, रम, आम्मामा, खानेकुराहरू त कति हुन्छ हुन्छ नि। तर ताक्नु हुँदैन हामी जस्तो दुःखी मान्छेले। जे छ त्यही खाने हो।
बस्ने होइन?
बस्ने हो। म त त्यही भन्छु। नाप्मी अब घोरामु युक्कु एबो आनिबो कोचो युक्माङ लोकमै खम्बा।
अनि घोडा पो बस्ने चिज हो त, अनि कोमा कोही बस्छ?
त्यही त नि, कागप्पा घोरामु युक्कु नि त। अनि काहोप्पा अब घोरा युक्मा माङ्गो आलो कोचो त्यसो युक्कुङ लोमा माने। जे छ त्यही खाने हो। त्यसैमा सन्तोक मान्नुपर्छ। सबैभन्दा खाने पिउनु बस्नुभन्दा
आमा।
हाँसी खुसी राम्रो।
एउटा यसकामा हाल्नु। यसलाई त म उठ्दै उठ्दै झार्छु आमा। साँच्ची भन्नु तर भएको त हो त।
त्यो त त्यस्तै हो, तेरो लुगा नवीनले चाहिँ झारेको थियो पोहोर परार।
होइन होला।
हो। अनि त्यहाँबाट एउटा लखर्के त ढुङ्गाले हानेको, भ्याट्टै तल रोडमै पुग्यो, यहाँबाट हानेको तिमीहरू
कहाँ भएको भएको नि? यहीँबाट उड्यो जस्तो लाग्यो भर्खर।
होसा लसा माङज्याङ चुक्मा बेलारी वास्याका कोमासी पर्ने। पूजाहरू गर्नुपर्ने। चुदाइले रोकेर।
नवीन लुगाले झारेको अरे यो चिल?
चिल होइन, चरा।
के हो यो? बेसार होइन?
अँ।
चल्ला खाने चिल होइन र नि? के हो त नि?
सानो चाहिँ चिल हुन्छ, ढुकुर जत्रो, ए, परेवा जत्रो चाहिँ। त्यसलाई चिल भन्छ।
त्यसले पनि त चल्ला खान्छ नि त।
त्यसले त लान्छ त, अनि परेवाहरू, चल्लाहरू लान्छ।
ए, ठुलो चाहिँ?
ठुलोले चाहिँ उही चल्लै लान्छ लानु त, तर लड्काले छिटो लाँदैन त्यसले। चिल चाहिँ खतरा छ हाम्रो, त्यसैले सक्यो त नि चल्लाहरू।
त्यो त ढुकेर बस्दो रहेछ नि त।
यो पनि धन्न काका आएर उखेलिदियो हो। आधी सोर छोडेको छ तल, अब भरे बटुल्छु। घाँस पनि त्यहीँ काट्ने हो। अब भोलि पर्सि सुकिहाल्छ। अहिले ड्यामकी ड्याम काटेँ त, अनि 1 मिटर ठुलो काटेँ त्यही भित्ताको। अलग खाताम हिँड रे।
सुक्छ त अनि, सिमी भनेको होइन? सुकिहाल्छ नि।
झारहरू नि सुक्छ नि त।
सुक्छ त अनि झार पनि अनि अब।
अनि त छिटो छिटो काटेर दिनु भनेको। के हेर, एक माना छ त्यहाँ।
ए हो।
बाइफले।
यहाँ एक माना छ? बाजी खेलौँ।
लु खेल। कति गरौँ छ?
लु बाजी खेलौँ न त, एक माना छ भनेर।
छ।
एक माना छ त अनि।
भरे बेलुका त खाने हो।
होस्।
बरु चिलायो भने चिलाओस्। अकबरे खोर्सानी पनि टोक्ने हो। तर खोर्सानी नखाएको त कति भयो। आचेना दाल मुच्चाङबा आमुरा परररर पुग्छ, आमी ऐ खेखे पुग्छ।
बिना पिउँबा कुसिरा हुँदा पनि त ताको हुन्छ।
किन त्यो पिरो थियो र?
अँ, पिरो लाग्यो म त। गर्दा हाम्रो ठाउँमा जे पनि हुन्छ नि।
लु यो अहिले नसकिने रहेछ, जानु त एक ग्लास चाड बनाएर ल्याउनु।
तँलाई अनि अब मैले नगर्नु नगर्नु भन्छस्।
अर्को पनि यसमा हालौँ कि एउटैमा होस् यो?
के चाहिँ फर्स्टमा म हरियो हरियो त छानेर खाने हो, आज दाना पनि खाने हो। अनि ठिक्क उसिन्नु अनि फ्राई गर्नु।
जानु जाँड बनाएर ल्याउनु एक ग्लास, अनि दालमोट पनि ल्याउनु।
अनि मैले नसघाउनु पर्ने पो त तँलाई त। उता मेरो बितिसक्यो, मास काटेर राखेको थिएँ। म चाहिँ छिटो तरकारी पकाउँछ भनेर सघाउँ भनेर गरेको, पर्दैन पर्दैन भन्छ।
सुकेको चाहिँ मलाई दिनुहुन्छ?
अनि मेरो हात चर्केको छ नि त। अरू पनि
यो सुकेको चाहिँ अलिक निस्किनु गाह्रो पर्छ कि, डर हुन्छ नि त यसरी, अनि त्यही भएर मलाई दिनुभएको अरे क्या।
चाक
ओ my God, दर्शक महानुभाव,
चाक खमा तुकुमिङले उला थियो।
यो चाहिँ तपाईँलाई दिउँ।
अँ, त्यो चाहिँ अलिक कमाउनु हुन्छ।
ल
आज राति चाहिँ दुम्सीले सक्थ्यो, आज आधी जति नभए यति मात्रै त हुने थिएन त, सबै पो खाएको त दुम्सीले।
खोइ खोइ जाँड लिएर आउनु पहिला,
आज रातभरिमा कोदो खानु पाएनछ, अनि त सिमीतिर गएछ।
जाँड लिएर आउनु न पहिला।
अब म उठ्नुलाई 12 घन्टा लाग्छ। अब उठेको भए पो खान्छस् जाँड बिना बित्थामा। छिटो टप्की टप टिप्न के त्यो धर्ला गर्दै टिपेको, हात चाहिँ छिटो पो चलाउनु जे काम गर्दा नि।
1 2 3 5 6 7 8।
यसरी फल्दा त बारीभरि छर्दा त कति हुन्थ्यो होला नि। तर अब
छरौँ छरौँ पनि लाग्छ होला नि त यसरी फल्दा त नि।
तर समयको फल हो, यतिखेर फल्छ भन्ने थाहा भयो। कोदो रोप्ने रोपिसक्यो, अनि त्यहाँबाट यता चाहिँ रोपिहालेको। अब पछि झार आउँछ भनेर त्यो जोतेको बेला हानिहाल्यो होइन। यता चाहिँ बाँझोमा पछाडिबाट माथि माथि पेक पेक फिलिङ्गे हानेको जस्तो रोपेको हो यो त, खनेर रोपेको। छ्यास छ्यासमै गजङ गजङ ल मरिङ्गा गहिरो खनेको नि
अस्तिकै जस्तो मात्रै फल नि त होइन? अस्ति त अनि कति दुई डोको ल्याउँदा नि एक पेप्सी त भएको थियो।
भगवान् खेलहरूलाई बिउ जेको बिउ पनि फलेन भनेर म्यामार गर्नु हुँदैन त। अहिलेको साल फलेन भने अर्को साल फल्छ, बिउ किन्नुलाई साह्रो हुन्छ। ओके भयो। अनिकाल।
म यहाँ खान बसेको कि काम गर्नु?
माया लाउने मायालु कान्छी कसले बोलायो होइन कसो?
अब धारा खोलो ल खोल बाजुको युक्सुना लोना यसो काङ्गे।
ह्यान्मो।
धारा।
नवीन दाइले त्यस्तो खतरा हान्थ्यो कि आमा ग्याटिस?
हाँ?
ग्याटिस।
नवीन कालुङारी त।
त्यस्तो खतरा हान्थ्यो कि?
अनि पहिला त हो त। अनि काले छोरो त कति झार्दै खाएको।
ग्याटिसले नै?
ग्याटिसले नै मार्दै खाएको। अनि त्यहाँ त शुक्रबारे नजिकै छ, अनि बन्दुक हान्नु दिँदैन नि त। अनि ग्याटिसले। Atenda kubalo. Hekmabung akhe thali. Ya, त्यहाँ आछिन। फेरि पातलो बोक्रो छ कि एकैछिनमा किटिकै जान्छ। बिहानको राति नै उठे, ए, काँचोमा नै उठे। निकिन्दाको च्योलो वाहाङ सेबोङाङ बर अकेतुङाङ।
के चाहिँ हौ?
यो सेतो मास।
ए।
बर अकेतुङ। आइलन्दाको।
दुई कहाँ उता गएको त?
10 त बज्यो त। झन् अझै तँले नसघाएको भए म त घडी हेर्नु परेन त टाइमको लागि त।
10 न 11 नै।
हाँ? अब जाँड खायो खायो भन्न। मलाई त भोक लाग्छ।
जतिसुकै बजोस् न, म गरिहाल्छु नि गर्नु त। तपाईँले चुप लाएर बस्नु न, तपाईँको खुट्टा निको होस्, हात निको होस्, त्यही भनेर त बसिरहेको। तपाईँले मजाले काम गर्न सक्ने यताउता भने म किन, म नि कमाइ खानु गइहाल्थेँ नि। झन् यहाँ म गर्छु बस्नु भन्दा पनि मान्दैन। आम।
कुन चाहिँ बाउ चाहिँ मान्छ त अनि चित्त बुझ्छ त अनि?
बुझाउनु पर्यो।
आफू चाहिँ त्यतिकै बस्नु अरे, गर्ने चाहिँ गरेको परे गर्नु अरे।
जति बुढो भयो त्यति लोभ लाग्ने।
बरु
जति बुढो भयो त्यति
बरु तिमीहरूको भन्दा डबल काम चाहिँ गर्छु होला बरु।
जति बुढो भयो त्यति लोभ लाग्ने होइन?
त्यो त लाग्छ नि, जेसुकै होस् त भनिँदैन।
तर अनि आफ्नो स्वास्थ्यलाई बिगारी बिगारी चाहिँ किन गर्नु पर्यो त?
त्यो त अनि छ वटा कराङ भाँचेको अरे भनेर कसले पो भन्यो?
त्यसले मात्रै खाएको रहेछ। अरे तिनवटा चाहिँ।
Cheers.
मिठो मिठो। ओके, यति भन्दै आजलाई बाई बाई अनि सी you, अर्को ब्लगमा भेट्नुपर्ने हुन्छ होइन। अर्को ब्लग अवश्य आउनेछ। अब आज टिपी सकिन आँटेको थियो, अब बिस्तारै भरे सक्ने हो। अब सके बापत कुट्नु पनि पर्ने हुन्छ, कुटेको नि भ्लग गरौँला होइन, त्यस्तै हो। ल, यदि पुरानो हुनुहुन्छ भने लाइक, कमेन्ट अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। धेरै धेरै धन्यवाद। Bye bye.